मेरो युट्युब च्यानलको यो नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले स्थायी नियुक्तिका लागि मिति 2081 साल मङ्सिर 28 गते नयाँ भ्याकेन्सी खुलाएको छ। लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले दिए बमोजिमका पदहरूमा खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान कर्मचारी प्रशासन नियमावली 2064 संशोधन सहितमा तोकिएको योग्यता र सेवा अवधि पुगेका सम्भाव्य उम्मेदवारहरूलाई मिति 2081 पुस 18 गतेसम्म नियमित शुल्कमा र सिङ्गल दस्तुरमा भनिएको हो र दोब्बर दस्तुर तिरी मिति 2081 पुस 25 गतेसम्म प्रज्ञा प्रतिष्ठानको वेबसाइट www.nast.gov.np मा गई अनलाइन जब एप्लिकेसन मार्फत दरखास्त दिन सक्नुहुनेछ। हजुरहरूले यहाँ विभिन्न तहमा विज्ञापन खुलेको देख्न सक्नुहुनेछ। सामान्य प्रशासन र लेखातर्फ सीमित मात्रामा कोटा खुलाइएको छ। जस्तो हाम्रो सामान्य प्रशासन तथा लेखामा विज्ञापन नम्बर 39 प्रशासकीय अधिकृत तृतीय श्रेणीको खुल्लातर्फ दुईजना, माग सङ्ख्या दुईजना रहेको छ। त्यस्तै गरी 40 विज्ञापन नम्बर 40मा पनि प्रशासकीय अधिकृत तृतीय श्रेणीमा मधेसी तर्फबाट चाहिँ एकजना, खुल्ला एकजना, दुईजना र मधेसी एकजना गरेर तीनजना चाहिँ प्रशासकीय अधिकृतको माग भएको छ। त्यस्तै गरी विज्ञापन नम्बर 47मा प्रमुख प्रशासकीय सहायक प्रथम श्रेणी यो खुल्लामा एकजना, त्यस्तै गरी विज्ञापन नम्बर 48मा मुख्य लेखा सहायक प्रथम श्रेणी खुल्लातर्फ दुईजना र त्यस्तै गरी विज्ञापन नम्बर 49मा मुख्य लेखा सहायक प्रथम श्रेणी लेखा महिलामा चाहिँ एकजना गरी यसरी विज्ञापन खुलाइएको छ। यसमा भनिएको छ परीक्षाको किसिम लिखित प्रतियोगितात्मक तथा अन्तर्वार्ता। परीक्षा केन्द्र काठमाडौँ उपत्यकाभित्र रहनेछ। सबै पदहरूमा हामीले जुन जुन ठाउँबाट अन्य ठाउँबाट पनि अन्य जिल्लाबाट पनि विज्ञापन अथवा दरखास्त आह्वान गर्न सकिए तापनि परीक्षा दिनलाई भने चाहिँ हामी काठमाडौँ नै आउनुपर्ने हुन्छ। यसको परीक्षा केन्द्र भनेको काठमाडौँ नै रहने व्यवस्था छ। त्यस्तै गरी दरखास्त दस्तुर अधिकृत प्रथम श्रेणीको लागि 2500, अधिकृत द्वितीय श्रेणीको लागि 2000, अधिकृत स्तरीय तृतीय श्रेणीको लागि 1200 र समावेशी समूहमा उम्मेदवारले थप समावेशी समूहको लागि अधिकृत प्रथम श्रेणीको लागि 600, द्वितीय श्रेणीको लागि 500, तृतीय श्रेणीको लागि 400 थप दस्तुर बुझाउनु पर्नेछ। यसरी सहायक स्तर प्रथम श्रेणीको लागि 700 र सहायक स्तर द्वितीय श्रेणीको लागि 500 र समावेशी समूहका उम्मेदवारका लागि थप प्रथम श्रेणीका लागि 200 र द्वितीय श्रेणीका लागि 150 गरी थप दस्तुर बुझाउनु पर्नेछ। दोब्बर दस्तुर बुझाउने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा यसको भोलिपल्टसम्म दोब्बर दस्तुर बुझाउने भौचर मान्य हुनेछ भनेर लेखिएको छ। अब यसमा चाहिँ दरखास्त दस्तुर नेपाल बैंक लिमिटेड रहेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको कार्यालय कोड नम्बर 3506 13401 को राजस्व सङ्केत नम्बर 14224 मा जम्मा गरी सो सक्कली भौचर स्क्यान कपी स्पष्ट बुझिने गरी अनलाइन दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। यसको भनेको अनलाइनबाट चाहिँ फर्म भर्न मिल्ने भयो, तर पैसा अनलाइनबाट तिर्न मिल्ने भएन।
पैसा चाहिँ नेपाल बैङ्क लिमिटेडमा गएर चाहिँ पहिला पैसा बुझाउने, पैसा बुझाएको सक्कली भौचर स्क्यान कपी गरी हामीले फारम दरखास्त फारम भर्दाखेरि पेश गर्नुपर्नेछ भनेको छ। दरखास्त पेश गर्ने तरिका भनेको छ। दरखास्त दिने अन्तिम मिति यो अघि नै पनि भनिसक्यो। सिङ्गल दस्तुरमा पुसको 18 गतेसम्म रहेको छ भने दोब्बर दस्तुरमा पुसको 25 गतेसम्म हामीले फारम भर्न मिल्छ। उमेर हद, अब उमेर हद भनेको अधिकृत स्तरको प्रथम श्रेणी र द्वितीय श्रेणीको लागि 21 वर्ष पुरा भई 48 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरी अधिकृत प्रथम तथा द्वितीय श्रेणीको खुल्लाको हकमा भनेको 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्दछ। अधिकृत स्तरीय तृतीय श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको, महिला उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्दछ भनेर व्यवस्था गरिएको छ। अब तलब भत्ता नियमअनुसार प्रचलित कानुन बमोजिम नै हुनेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता के कस्तो रहन्छ यो हेरौँ है त। आवश्यक शैक्षिक योग्यता यहाँ विभिन्न पदहरूको शैक्षिक योग्यता दिएको छ। हामी अहिले सामान्य प्रशासन लेखा सहायकमा चाहिँ जाउँ। प्रशासकीय अधिकृत स्तरीय तृतीय श्रेणी पदको खुल्लातर्फको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसरको उपाधि प्राप्त गरेको अधिकृत प्रशासकीय अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ भनेको छ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ मुख्य प्रशासकीय सहायक स्तर प्रथम श्रेणीको खुल्लातर्फको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीण प्रमाणपत्र तथा सोसरहको उपाधि प्राप्त गरेको भनेको +2 पास गरेको हुनुपर्नेछ भनेको। अब त्यस्तै गरी मुख्य लेखा सहायकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र तथा व्यवस्थापन विषयमा चाहिँ प्रवीण प्रमाणपत्र वा सोसरहको उपलब्धि हासिल गरेको हुनुपर्नेछ भनेको छ। वरिष्ठ प्रशासकीय सहायक स्तरीय द्वितीय श्रेणीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा सोसरहको उपाधि प्राप्त गरेको हुनुपर्नेछ भनेर यो शैक्षिक योग्यतामा उल्लेख गरिएको छ। अब यहाँ विभिन्न कुराहरू उल्लेख गरिएका छन् जुन हामीलाई त्यति धेरै यसबाहेक पनि अन्य कुराहरू खासै गरिएका छैनन्। केही महत्त्वपूर्ण कुराहरू छन् भने म तपाईहरूलाई सरसर्ती जानकारी गराउँछु। यहाँ समावेशी तर्फको दरखास्त फारम भर्दाखेरि चाहिँ समावेशी खुल्ने कागजातहरू चाहिन्छ भनिएको छ र लोकसेवा आयोगले जे जे कुराहरू यहाँ भनेको छ त्यही अनुरूप नै मान्नुपर्ने भनिएको छ। लोकसेवा आयोगले जुन जुन कुराहरू उल्लेख गरिएको छ लोकसेवा आयोगमा त्यही त्यही कुराहरू यसमा पनि लागू हुनेछन् भनिएको छ। र यसको लास्टमा भनिएको छ विज्ञापनसँग सम्बन्धित थप जानकारीका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा-प्रतिष्ठान सेवा आयोगको कार्यालय खुमलटार ललितपुरको फोन नम्बर 01 52 53 56 5मा कार्यालय समयभित्र सम्पर्क गर्न सकिन्छ भनेर यहाँ फोन नम्बर पनि दिएको छ। हजुरहरूलाई कुनै पनि समस्या परेमा चाहिँ यो नम्बरमा फोन गरेर के कसो छ भनेर बुझ्न सक्नुहुनेछ। र यस्तै खालका महत्त्वपूर्ण भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल बटनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरी सबै साथीहरूको माझ यो भिडियो सेयर गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजलाई हाम्रो यो भिडियो यति नै। आगामी दिनमा फेरि यस्तै खालका नयाँ विषयवस्तुसँग सम्बन्धित रहेर भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।